नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आजको कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नका लागि उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ। प्रमुख प्रतिपक्षी दल भइसकेपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि पनि पार्टी विभाजनको कुरा गर्नुभएको छ र कार्यदल पनि आजबाट विघटन भएको छ। पार्टी एकताको लागि 10 बुँदे सम्झौता गर्नको लागि दुवै नेताहरूलाई राखेर, शीर्ष नेताहरूलाई राखेर सहमति गर्ने भनेर कार्यदलले तयार पारेको प्रतिवेदन अब के होला त कार्यदल विघटन भइसकेपछि? र आज केपी शर्मा ओलीले उद्घोष गर्नुभएको छ, अध्यादेश ल्याएर नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन चाहिरहेको कुरा पनि उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। कसले चाहे त एमाले फुटाउन? माधव कुमार नेपालले, झलनाथ खनालले, वामदेव गौतमले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। एमालेको स्थायी समितिको बैठकमा आज खनाल नेपाल समूहका कुनै पनि नेताहरू जानु भएन। संसदीय दलको बैठकमा पनि सांसदहरू सहभागी हुनु भएन र एमाले फेरि पनि फुटको सङ्घारमा छ। साँच्चीकै एमालेलाई विभाजनबाट अब कसैले बचाउन सक्छ? त्यो सम्भावना छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घोष गर्नुभएको छ, सर्वोच्च अदालतको निर्णय विरुद्ध देशभरि भण्डाफोर अभियान सञ्चालन गर्ने आजको निर्णय स्थायी समितिको र संसदीय दलको निर्णय बाहिर आइसकेको छ र प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिने। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र एमाले भनेको छ सर्वोच्च अदालतले लोकतन्त्र र संविधानको उपहास गरेको छ, अब एमाले चुप लागेर बस्दैन भनेर स्पष्ट रूपमा आज केपी शर्मा ओलीले बताउनु भएको छ। र उहाँले माधव कुमार नेपाल र झलनाथ खनालप्रति पनि कटाक्ष गर्नुभएको छ। बैठकमा के के भयो आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अब एमाले किन अदालतको विरुद्ध आन्दोलनको कुरा गरिरहेको छ? अहिले आन्दोलनको आवश्यकता छ देशमा फेरि पनि कोरोनाको महामारीको बेलामा? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि कङ्ग्रेसको शीर्ष नेताहरूको बैठक पनि, पदाधिकारीको बैठक पनि फेरि पनि बालुवाटारमै। बालुवाटार सरकारी निवास हो, त्यहाँ पार्टीको गतिविधि नगर्दा राम्रो हुन्छ। त्यसैले मेरो आग्रह छ, केपी शर्मा ओलीले विगतमा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई अथवा त्यतिखेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका सबै गतिविधिहरू, पार्टीको कामहरू बालुवाटारबाटै सञ्चालन गर्नुभयो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारबाट पार्टीको गतिविधि सञ्चालन गर्नु राम्रो हुँदैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज कङ्ग्रेसका शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई कसरी विश्वासको मत प्राप्त गर्नको लागि वातावरण बनाउने र एमालेमा झलनाथ खनाल माधव कुमार नेपाल समूहलाई कसरी कन्भिन्स गर्ने, कसरी सरकारमा लिएर जाने भन्ने बारेमा पनि व्यापक रूपमा चर्चा परिचर्चा र बहस गर्नुभएको छ। र उच्चस्तरीय राजनीतिक संयन्त्रको बारेमा पनि चर्चा भएको छ भने अब मन्त्रीमण्डल विस्तारको बारेमा, भागभन्डाको बारेमा पनि चर्चा भएको छ र कङ्ग्रेसको महाधिवेशन साँच्चीकै भदौमा हुन्छ त, यसबारेमा पनि आजको बैठकमा विशेष कुराकानी भएको छ। कङ्ग्रेस पार्टीभित्र क्रियाशील सदस्य विवाद सत्ता छुल्ल बाहिर आएको छ, समाधान हुन सकेको छैन, आरोप प्रत्यारोप छ दुवै पक्ष। यतिखेर कतिपय धरनामा आइसके, अब कङ्ग्रेसले कसरी विवाद समाधान गर्ला त, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी नेत्र विक्रम चन्द विप्लवको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। पछिल्लो समय लगातार भेटवार्तामा यतिखेर विप्लव केन्द्रित हुनुभएको छ। उहाँले प्रचण्डलाई भेट्नुभयो, माधव कुमार नेपाललाई भेट्नुभयो र प्रचण्ड माधव कुमार नेपाल र नेत्र विक्रम चन्द विप्लवको बिचमा पनि छलफल भयो र फेरि आज उहाँले डाक्टर बाबुराम भट्टराईसँग पनि कुराकानी गर्नुभएको छ। धर्मेन्द्र वास्तोलाका अनुसार अब संयुक्त मोर्चा बनाएर जानको लागि यतिखेर उहाँहरू छलफलमा हुनुहुन्छ। साँच्चीकै त्यो मोर्चा बन्न सक्छ? नेत्र विक्रम चन्दले किन मोर्चाको कुरा गर्नुभयो त? केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेका सम्झौताहरू कार्यान्वयन नभएको गुनासो पनि उहाँले गर्नुभएको छ र शेरबहादुर देउवाको नेतृत्व सरकारले आफ्नो सबै माग पुरा गर्ने अपेक्षा पनि उहाँले गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ, नेत्र विक्रम चन्दको आगामी भूमिकाको बारेमा पनि। र आज हामी कोरोनाको बारेमा, खोपको बारेमा, खोप अभाव छ जताततै, जनता समस्यामा छन्, खोप वितरणमा, खोपमा अव्यवस्थित भयो, जताततै भिडभाड भयो, जनताले खोप पाएनन्, त्यसैले आजबाट खोप वितरण प्रक्रिया स्थगन भएको छ।
तर पनि जनतालाई खोप चाहिएको छ। चीनले अब खोप दिने भएको छ। चिनिया राजदूत र प्रधानमन्त्री शेरबहादुर देउवाको बीचमा आज भेटवार्ता भइसकेपछि, कुराकानी भइसकेपछि चीनले नेपाललाई चाहिने खोप दिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेको छ। नेपाललाई खोप चाहिएको छ। खोप चीनले दिनुपर्छ, भारतले दिनुपर्छ, अमेरिकाले दिनुपर्छ, सबै देशले नेपाललाई खोप दिनुपर्छ। नेपाली जनतालाई खोप चाहिएको छ। तर जताततै लापरवाही छ, जताततै सामाजिक दूरी कसैले कायम गरेका छैनन्, स्वास्थ्य मापदण्ड कसैले पालना गरेका छैनन्, सङ्क्रमणको दर बढिरहेको छ, सन्तास कायम नै छ। त्यसैले यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरूलाई थाहा छ, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष वक्ताको साथ विशेष कुराकानी लिएर आउँदैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता श्याम घिमिरे हुनुहुन्छ। श्यामजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
तपाईँले आज कुटाइ खानु भएछ नि, किन र कसरी आक्रमण भयो तपाईँमाथि भन्नुहोस् त, यसको सविस्तार बताउनुहोस् आज श्यामजी।
होइन, अब यो विषय चाहिँ कस्तो भयो भने हाम्रो यो क्रियाशील छानबिन समितिको एउटा मापदण्ड भनेको छ। त्यो मापदण्ड भनेको हाम्रो उसले दिएको हो, यो पदाधिकारी बैठकबाट निर्माण भएको मापदण्ड हो। र यो मापदण्डले के भन्छ भने तपाईँलाई यो जति पनि अन्य पार्टीबाट आएका, कांग्रेसमा आएका, तपाईँलाई चाहिँ विभिन्न पार्टीबाट आएका सदस्यहरू छन्, तिनीहरूलाई चाहिँ सदस्यता दिने क्रममा चाहिँ समितिभित्र सहमतिका साथ निर्णय गर्न सक्ने अवस्था भए सहमतिले निर्णय गर्नु, यदि त्यहाँभित्र सहमति जुट्न सक्ने अवस्था नभएदेखि केन्द्रीय नेतृत्वलाई पठाउनु भन्ने निर्देशिकामा छ। त्यही निर्देशिका बमोजिम कतिपय जिल्लामा यो समायोजनको विषयमा सहमति जुट्यो, कतिपय जिल्लामा जुटेन। त्यसमध्ये सिन्धुपाल्चोक, रसुवा जस्ता केही जिल्लाहरूमा जुट्न सकेन। त्यसैले त्यसलाई
सिन्धुपाल्चोकमा किन जुट्न सकेन? मोहन बस्नेतले तपाईँमाथि किन आक्रमण गर्नु पर्यो त, कारण के त?
सुन्न, म त्यही भन्दैछु म। अनि त्यो सहमति जुट्न सकेन। अनि सहमति जुट्न नसकेपछि हाम्रो समितिले त्यसलाई चाहिँ केन्द्रीय नेतृत्वमा पठाउने निर्णय गर्यो। निर्णय गरिसकेपछि अब उहाँलाई यो कुराको चित्त बुझेन। बिहान पनि उहाँले अलिकति डिस्कसन गर्नुभयो फोनमा, फोन गर्नुभयो, होइन फोनमा पनि उहाँले यिनै कुराहरू किन पठाउनु भयो, हाम्रै जिल्ला किन पठाउनु पर्यो भन्ने कुराहरू गर्नुभयो।
तपाईँलाई फोन गर्नुभयो मोहन बस्नेतले, फोनमा के भन्नुभयो?
गरेपछि हामीले धेरै सम्झाउने कोसिस गऱ्यौँ, मैले पनि सम्झाउने कोसिस गरेँ, हाम्रो संयोजकले पनि सम्झाउने कोसिस गर्नुभयो, रमेश लेखकले पनि सम्झाउनु उहाँले गर्नुभयो, उहाँले पनि सम्झाउने कोसिस गर्नुभयो।
रमेश लेखकले पनि कुराकानी गर्नुभयो मोहन बस्नेतसँग?
अब त्यसको एक डेढ घन्टापछि उहाँले चाहिँ उहाँका सम्बन्धित मान्छेहरू आएर चाहिँ के छ भन्दाखेरि अब हामीले हेर्दाखेरि त उहाँ त आउनु भएको थिएन।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यही म आफ्नै कार्यकक्ष हाम्रो जहाँ अहिले हाम्रो काम भइरहेको छ त्यो भनेको पशुपति धर्मशालामा बसेर हामी हाम्रो काम गरिरहेका छौँ। त्यहाँ हाम्रो अहिले त्यो अफिस, तात्कालीन अफिस चाहिँ हाम्रो त्यहाँ सञ्चालित छ र त्यहीँबाट हाम्रो काम भइरहेको छ र त्यहीँ बसिरहेका थिएँ। साथीहरूले बोलाएपछि म बाहिर निस्केँ। बाहिर निस्किए बेलामा चाहिँ त्यहीँ आक्रमण भएको।
तपाईँमाथि आक्रमण भयो, कहाँ कहाँ आक्रमण भयो ठ्याक्कै भन्नुहोस् त।
आक्रमण होइन, आक्रमण भनेको तपाईँलाई एकछिन पहिला उहाँहरूले गाली गलोज गर्नुभयो, मुख छाड्नुभयो, त्यसपछि गएर अलिकता हात हो गाली गलोज मुख छाड्ने होइन, गाली गलोज भनेको होइन, गाली गलोज भनेको अब यस्तो हामीले पठाइदिस्, तैँले पठाइदिस्, प्रदीप पौडेललाई पनि खोज्नुभयो उहाँहरूले।
तपाईँलाई गाली पनि भयो त्यहाँ, गाली गलोज पनि भयो, कस्तो किसिमको गाली गलोज भयो बताउनुहोस् न तपाईँ श्याम घिमिरेजी।
अब प्रदीप पौडेल कहाँ छ त्यसलाई पनि निकाल भन्नुभयो। मैले प्रदीप पौडेल यहाँ हुनुहुन्न, घर जानुभएको छ भने, तर उहाँ संजोगले त्यहीँ हुनुहुँदो रहेछ त मलाई थाहा थिएन, मलाई पनि थाहा थिएन, म घर जानुभएको थाहा थियो मलाई। अनि प्रदीप पौडेललाई पनि निकाल भनेर भन्नुभयो। अब उहाँले गाली गलोज मुख छाड्ने यताउता गर्नुभयो पछि अनि हात पनि छाड्नुभयो। अनि भाक्का बोक्का दुई चार मुड्के लात्ता सात्ता लिएर आएर जानु।
तपाईँलाई लात्ती हानियो होइन त्यहाँ कार्यकर्ताबाट तपाईँले लात्ती खानुभयो।
हो, त्यही हो अवस्था।
तपाईँले किन काम गर्नु भएन त? किन तपाईँले त्यहाँ चाहिँ पूर्वाग्रही हुनुभयो सिन्धुपाल्चोकमा?
होइन, सिन्धुपाल्चोकमा होइन, मोहन बस्नेतको मात्रै कुरा होइन।
मोहन बस्नेतलाई तपाईँ कमजोर बनाउन चाहनुहुन्छ
तपाईँलाई चाहिँ हाम्रो कार्यविधिले, हाम्रो मापदण्डले स्पष्ट रूपमा यो समायोजन सम्बन्धी विभिन्न पार्टीबाट आएका समायोजन सम्बन्धी कुराहरूमा जहाँ जहाँ सहमति जुट्छ त्यहाँ त्यहाँ सहमति गर्ने, सहमति नजुटेको विषयलाई केन्द्रीय नेतृत्वमा पठाउने भन्ने त हाम्रो चाहिँ के छ भनेदेखि
होइन? तपाईँले समाधान गर्दै भयो हुन्थ्यो नि त श्याम घिमिरेजी।
अनि त्यो त हामीले समाधान यस्तो हुन्छ। हाम्रो समिति
अरू जिल्लाको गर्ने अनि मोहन बस्नेतको जिल्लाको चाहिँ नगर्ने।
होइन, मोहन बस्नेत मात्रै होइन, अन्य जिल्लाहरूमा पनि समायोजन सम्बन्धी कुराले लिएर रोकिएका छन्। समायोजन सम्बन्धी कुराहरू अन्य जिल्लामा पनि रोकिएका छन्, रसुवा रोकिएको छ, अन्य पनि रोकिएको छन्।
तपाईँले चिन्नु भएको छैन मोहन बस्नेतलाई? सिन्धुपाल्चोकमा उहाँले कोहीसँग पनि अहिलेसम्म सम्झौता गर्नुभएको छैन। उहाँले भन्नुहुन्छ म त चुप लाएर बस्दिनँ।
त्यो त उहाँको कुरा हो, तर हामीले त हाम्रो मापदण्ड, हाम्रो नियम विधि परिधि भन्दा हामी बाहिर जान त सक्दैनौँ। अब त्यहाँ चाहिँ मोहन बस्नेतजीको लागि छुट्टै नियम त बन्दैन होला नि त। मापदण्ड त 77 जिल्लाको लागि एउटै बन्ला, काङ्ग्रेसका 10 लाख क्रियाशील सदस्यको लागि एउटै मापदण्ड बन्ला भनेपछि कसैको लागि व्यक्तिगत रूपमा मापदण्ड पनि बन्दैन र कसैलाई चाहिँ के छ भनेदेखि कुनै एउटा जिल्लाको लागि स्पेसल मापदण्ड पनि बन्ने होइन।
र जुन मापदण्ड सबैको लागि लागू भयो त्यही मापदण्ड सिन्धुपाल्चोकको लागि पनि लागू भएको
तर सिन्धुपाल्चोकमा त्यति ठुलो समस्या त थिएन नि त, तपाईँले समाधान गर्दा भए हुन्थ्यो नि त।
होइन। त्यो प्रयत्न त हेर्नुहोस्, हरेक ठाउँमा प्रयत्नहरू हामी गर्छौँ। आज यत्रो दिनदेखि हामी दिनरात त्यहीँ बसेर, घर पनि नगएर रात दिन त्यहीँ बसेर राति 12 बजे सुत्छौँ, बिहान 5 बजे 6 बजे उठेर हामी काम गर्छौँ। त्यसरी काम गरेर बस्नुको अर्थ त्यहाँ हामी यति मानिससँग भेटघाट गर्छौँ, इन्टरेक्सन गर्छौँ, फोन गर्छौँ, होइन? तपाईँलाई चाहिँ के छ भने सबैलाई मिलाएर लाने कोसिस गर्छौँ। तर हाम्रा बिचमा कतिपय कुराहरूमा हाम्रै बिचमा पनि सहमति जुट्दैन। त्यही सहमति नजुट्ने भएरै तपाईँलाई चाहिँ के छ भने सहमतिले निर्णय गर्नु, सहमति नभएदेखि केन्द्रीय नेतृत्वलाई पठाउनु भन्ने मापदण्ड बनेको हो नि। तपाईँलाई राजनीतिमा अर्थात् कुनै पनि ठाउँमा सहमति असहमति त स्वाभाविक कुरा हो नि। हरेक कुरामा तपाईँ र मेरो हेर्ने दृष्टिकोण एउटै नहुन सक्छ, सहमति असहमति फरक दृष्टिकोणबाट हेर्न सकिन्छ कुनै पनि कुरालाई। यो त मानवीय स्वभाव हो नि, होइन र?
होइन, तपाईँहरूले त्यहाँ बसेर जसरी क्रियाशील सदस्य समाधान गर्नुको लागि पहल गर्नुभयो होइन, सिन्धुपाल्चोकलाई चाहिँ तपाईँहरूले सिरियसली लिनु भएन भन्ने मोहन बस्नेतको भनाइ छ।
होइन, अब त्यो उहाँको कुरा होला, होइन?
मलाई कमजोर बनाउने काम भयो, मेरा मान्छेहरूलाई सदस्य नदिएर जिल्लामा छ नि मेरो सङ्गठनलाई सिद्ध्याउने काम भयो, श्याम घिमिरेले गर्नुभयो।
त्यो कसैलाई कुनै पनि कुरा होइन होइन, सुन्नु न, हरेक कुरालाई आफ्नै एङ्गलबाट आफ्नै चस्माले हेर्न पाइन्छ यस दुनियाँमा। यस दुनियाँमा सबैलाई यो स्वतन्त्रता र छुट छ, लोकतन्त्रमा त झनै छुट छ, होइन छ। तर यसको अर्थ कसैमाथि आक्रमणै गर्न त पाइँदैन नि। तपाईँसँग मेरा सहमति असहमतिहरू हुन सक्छन् वैचारिक रूपमा पनि, होइन? तपाईँ गरेका निर्णय प्रक्रियाहरूमा, तपाईँका गरेका शैलीहरूमा, क्रियाकलापहरूमा मेरा सहमति असहमतिहरू आफ्नो ठाउँमा छन्। तर मैले यसको अर्थ कसैमाथि आक्रमणै गरिदिउँ, कसैमाथि फिजिकल्ली नै आक्रमण गरिदिउँ, कुटी नै दिउँ, त्यो त एउटा तपाईँलाई राजनीतिको मर्यादा भएन नि,
होइन, तपाईँ र मोहन बस्नेतको बिचमा कुनै फरक छैन, तपाईँहरू एउटै प्यानलको मान्छे हो, एउटै गुटको मान्छे हो, तपाईँ शेरबहादुर देउवा गुटको मान्छे हो, अनि तपाईँहरूको बिचमा किन झगडा भयो?
होइन? अब त्यो कुरामा के छ भने हेर्नुहोस्, अब यो गुटको कुराहरू आफ्नो ठाउँमा होलान्। हामी त्यहाँनिर एउटा पार्टीले दिएको निश्चित भूमिकामा छौँ। त्यो भूमिकालाई हामीले सकेसम्म आफ्नो ताकतले भ्याएसम्म इमान्दारितापूर्वक निर्वाह गर्नु हाम्रो धर्म हो र त्यो धर्म निर्वाह हामी गर्छौँ र गरी पनि राखेका छौँ। त्यो धर्म निर्वाह गर्ने क्रममा अब कसैलाई न्याय भएको फिल पनि भयो होला, कसैलाई अन्याय भएको महसुस पनि भयो होला, त्यो त स्वाभाविक कुरा हो। तपाईँलाई के छ भनेदेखि यसलाई अस्वाभाविक ढङ्गले लिनु पनि हुँदैन। तपाईँलाई झन्डै 6500 वडाहरूमा निर्णय गर्ने क्रममा कुनै वडाहरूमा तपाईँलाई चित्त नबुझ्नेहरू पनि होलान्, होइन? तपाईँलाई चाहिँ के छ, कुनै साथीहरूलाई हामीले चित्त बुझाउन सकेनौँ होला, अथवा कुनै ठाउँमा हाम्रो त्रुटि पनि भयो होला, मानवीय भुल सबैबाट हुन्छ। भनेपछि यसको अर्थ पिटिहाल्ने, त्यसलाई आक्रमणै गरिहाल्ने त्यो त अवस्था भएन,
होइन, कङ्ग्रेस पार्टीभित्र किन यस्तो हुन्छ श्याम घिमिरेजी?
होइन?
क्रियाशील सदस्य समाधान गर्न तपाईँले सक्नु भएन विवाद
त्यो कुरा पनि होइन, सबै पार्टीभित्र भएका छन्। तर कुरा के छ भने हामीले लगभग टुङ्ग्याइ नै सकेका छौँ, विवाद त लगभग टुङ्गिसकेका छ। विवाद नटुङ्ग्याइ अब हामी त प्रतिवेदन आज हाम्रो समायोजन, हाम्रो समितिको संयोजक प्रधानमन्त्रीसँग समय लिन पनि जानुभएको थियो।
विवाद समाधान भयो,
उहाँले चाहिँ अब हामी प्रतिवेदन लेखी पनि सक्यौँ, तयारै भइसक्यो, लेखिसक्यौँ हामीले, अब त बुझाउने चरणमा छौँ।
तपाईँले प्रतिवेदन पनि लेखिसक्नुभयो, तर विवाद समाधान नभइकन तपाईँले प्रतिवेदन लेख्नुभयो।
अनि विवाद त कसै समाधान भएन, तपाईँले कसरी थाहा पाउनु होइन?
कतिवटा जिल्लामा हुन बाँकी छ ठ्याक्कै भन्नुहोस् न श्याम घिमिरेजी,
हामीले लगभग सबै सकिसकेका छौँ, समय भइसकेको छ,
सबै जिल्लाको समस्या समाधान भयो क्रियाशील सदस्य समाधान, अनि किन पार्टी कार्यालयमा धरना?
होइन? तपाईँलाई हेर्नु, मैले अघि नै भनिसकेँ, 6700 वडाहरूमध्ये हामीले निर्णय गर्ने क्रममा कहीँ कसैको 10-20 वडाहरूमा चित्त बुझेन होला, कनी साथीहरूलाई नबुझ्न सक्छ, म स्वीकार गर्छु।
श्यामजी,
हाम्रा पनि कहीँ ठाउँमा त्रुटि भए होलान्, म स्वीकार पनि गर्छु यो कुरालाई। तर यसलाई लिएर तपाईँले 6500 ठाउँमा सही निर्णय गरेको कुरालाई अस्वीकार गर्न सक्नुहुन्न नि। त्यो निर्णय गर्नु भनेदेखि त हाम्रो हेर्ने दृष्टिकोण नेगेटिभ छ नि।
तर आज बाह्रका कार्यकर्ता रोइरहेका छन्, कराइरहेका छन्, धरना बसिरहेका छन्, धनुषाको बसिरहेका छन्।
त्यो अब उहाँहरू त होइन, उहाँहरूको फाइल पनि ढिलो आयो, उहाँहरूको समायोजन सम्बन्धी विवादले गर्दाखेरि त्यो प्रक्रिया नै ढिलो सुरु भयो।
अरू कतिपय जिल्लाको तपाईँलाई थाहा छ,
तपाईँलाई चाहिँ के छ भन्दाखेरि प्रक्रिया नै ढिलो सुरु भयो उहाँको। अहिले उहाँहरूले बेकारमा त्यो धरना बसेको भनेको नबुझेर धरना बस्नु भएको छ। अब हामीले गर्ने निर्णयहरू सबै कुरा अहिले भन्दै हिँड्न पनि मिल्दैन। हेर्नुहोस्, कुनै साथीले सोद्धा सुन्नु न,
नबुझेर धरना बसिरहेछ, ठ्याक्कै भन्नुहोस्।
सुन्नु न, कुनै पनि निर्णयहरूलाई हामीले बाहिर हामी भन्दैनौँ भन्ने हाम्रो शपथ पनि खाएका छौँ। त्यसैले निर्णयहरू हामीले तेरो निर्णय यस्तो भयो भन्दै हिँड्नु पनि मिल्दैन। त्यसले गर्दाखेरि निर्णय तपाईँलाई चाहिँ के छ भने यो भयो भन्ने कुरा हामीले भन्दै नभनिकन पनि साथीहरू बुझ्दै नबुझिकन पनि कतिपय साथीहरू अनसन बसिरहनु भएको छ, के अरे धरना गर्नु भएको छ, होइन? अनि बुझेपछि उठेर हिँड्नु पनि भएको छ फेरि।
छ। अब यसलाई सामान्य अर्थमा अलिअलि यत्रो ठुलो पार्टी 10 लाख सदस्य भएको पार्टीमा तपाईँले चाहिँ एउटा सामान्य कुराहरूलाई लिएर नि यत्रो ठुलो विषय बनाउन कहाँ मिल्छ?
होइन, सबैको चित्त बुझाउनु पर्दैन, तपाईँहरूको काम र कर्तव्य अधिकार होइन, दायित्व होइन।
होइन, सबै तपाईँ यो दुनियाँमा सुन्नु न, 100% मान्छेको चित्त बुझाउने ताकत यो दुनियाँमा कसैको पनि रहेन।
श्याम घिमिरेजी,
मैले जानेको आजसम्मको नै ऋषिजी सबैभन्दा असल मान्छे मलाई कसैले सोध्यो भने मैले जीवनमा बुझेको मान्छे मध्ये, पढेको मान्छे मध्ये कोही मान्छे असल भनेर को हो तेरो नजरमा एउटा मान्छे भन्ने हो भने महात्मा गान्धी भन्छु मैले। तपाईँले पनि त्यही भन्नु होला सायद। त्यो गान्धीजीको मृत्यु कसैको गोलीबाट भयो, कसैलाई गान्धीजी यति नै पचेन छ कि गान्धीजीलाई मार्नै पर्छ भन्ने निष्कर्षमा पुगेछ कोही मान्छे भनेपछि त मान्छे अजात शत्रु त हुँदो रहेनछ नि त, त्यसले बताउँछ नि त। गान्धीजी जस्तो मान्छेले गोली खाएर मर्नुभयो होइन, हुँदो रहेछ नि त्यो त होइन।
आज तपाईँमाथि पनि त आक्रमण भयो, तपाईँले पनि त्यहाँ मार्ने भनेर गए
गान्धी, मैले त्यसै भन्छु नि, अजात शत्रु त गान्धीजी हुन सक्नु भएन।
होइन, तपाईँमाथि आक्रमण मोहन बस्नेतकै कार्यकर्ताले गर्नुभयो,
त्यही देखियो।
घाउ चोट चाहिँ कहीँ लागेन,
घाउ चोट त खासै त्यस्तो लागेन, उहाँले मुड्की सुड्कीले हान्नुभयो, जिउमा हान्नुभयो, अलिअलि हान्नुभयो, जिउमा हान्नुभयो, मुड्कीले हान्नुभयो, अलिअलि लत्ता सत्ताले हो, त्यति हो।
जिउ हान्नु भएन, मुड्कीले लात्तीले बजार्नुभयो, श्याम घिमिरे त्यतिखेर चुप्लाएर बस्नुभयो।
होइन, चुप्लाएर त के गर्ने त, उहाँहरूको 25-30 जना ग्रुपमा फेरि मेरो स्वभाव पनि कुस्ती खेल्ने होइन, हेर्नुहोस्, यो मुड्की बजाउने होइन, होइन मुड्की बजाउने होइन।
तपाईँ चुप्लाएर बस्ने
म तपाईँसँग बहस गरौँला, मैले लेखौँला, मैले पढौँला, छैन।
होइन, आइलाग्ने माथि जाइ लाग्नुपर्छ भन्ने छ नि नेपाली प्रचलन त।
त्यो मेरो म हेर्नुहोस्, मेरो स्वभावले कसैसँग लडाइँ गर्ने, झगडा गर्ने, कुस्ती खेल्ने, मारपिट गर्ने, मुड्की बजार्ने हुँदा पनि होइन, त्यो म गर्दा पनि गर्दिनँ होइन। अब त्यो मेरो स्वभावले पनि दिँदैन हेर्नुहोस्। भनेपछि उहाँले गर्नुभयो, अब त्यसपछि थाहा छैन मलाई, मैले कसरी थाहा छैन, मलाई उहाँले मलाई फोन पनि गर्नुभयो।
त्यसपछि उहाँहरू कहाँ जानुभयो कार्यकर्ताहरू? तपाईँलाई त्यसपछि मोहन बस्नेतको फोन आएन? तपाईँले पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्नु भएन
सबैले अहिले तपाईँलाई अहिले हाम्रो पदाधिकारी बैठकले नि यसलाई खेत प्रस्ताव पारित गरिसक्यो र आवश्यक कारवाही गर्ने भनेर निर्णय गरिसक्यो, गर्ने भनेर निर्णय पनि भइसक्यो र मलाई चाहिँ सहानुभूति व्यक्त गर्ने भनेर पनि निर्णय भइसक्यो।
आवश्यक कारवाही गर्ने भन्ने निर्णय भइसक्यो कङ्ग्रेसको पदाधिकारीको बैठकमा।
अहिले सभापतिले फोन गर्नुभएको थियो, रामचन्द दाइले पनि फोन गर्नुभएको थियो, सबै नेताहरूले मलाई फोन गरिसक्नुभयो होइन, यस्तो यस्तो हामीले निर्णय गरौँ र चाहिँ के छ भने यो कुरालाई हामी घोर कन्डेम गर्छौँ भनेर चाहिँ उहाँहरूले भनिसक्नुभयो
यो त राम्रो काम भएन, गाई यात्रा भयो नि त कङ्ग्रेस पार्टीभित्र। हेर्नुहोस् त,
होइन। अब यो हेर्नुहोस्, एउटा दुईवटा अराजक मान्छे भनेको यो संसारमा तपाईँको जहाँ पनि हुन्छन्, यो तपाईँले यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ? तपाईँको मिडियाको सेक्टरमा एक दुईजनामा अराजक मान्छेहरू हुँदैनन्? हुन्छन् नि, हरेक ठाउँमा हुन्छन्। त्यसको अर्थ त्यो सम्पूर्ण जगत नै खराब भयो भन्ने कुरा आउँदैन नि। दुईजना मान्छे खराब हुँदैमा जगतै खराब भइगयो, त्यो संस्थै खराब भइगयो, समूह नै खराब भयो, त्यस्तो हुँदैन।
तपाईँहरू 2 महिना बस्नुभयो लगातार एकै ठाउँमा होइन श्याम घिमिरेजी?
2 महिना भएको छैन, यो 3 गते 1 महिना हुन्छ। एक
एक महिनामा तपाईँले गरेको राम्रो काम बताउनुहोस् त।
सबै काम सक्यौँ। यत्रो 10,000 भन्दा बढी उजुरीहरू थिए, 10,000 भन्दा बढ्ता उजुरीहरूलाई पर्गेल्ने काम त्यहाँ बसेर हामीले गरेका छौँ। चान्चुन कुरा हो
तर छानबिन समिति पङ्गु भयो, निकम्मा भयो, काम गर्न सकेन, खर्च मात्रै गर्यो, 30 लाख झ्वाम पार्यो।
होइन? होइन, त्यो यो लोकतन्त्रको, ए सुन्नु सुन्नु ऋषि, सुन्नु सुन्नु न सुन्नु न, लोकतन्त्रको मजा भनेकै यही हो।
हेर्नु त ठुलो आरोप छ तपाईँमाथि।
यो हेर्नुहोस्, लोकतन्त्रको यो सबभन्दा ठुलो सुन्दर पक्ष हो। हेर्नुहोस् कि तपाईँलाई यी अभिव्यक्तिका स्वतन्त्रता र तपाईँका पर्सेप्सनहरूलाई हेर्ने पर्सेप्सनहरू फरक हुन सक्छन्, चिज एउटै हो, त्यही चिजलाई हेर्ने पर्सेप्सनहरू फरक फरक हुन सक्छन्, दृष्टिकोणहरू फरक फरक हुन सक्छन् र त्यो कुराको स्वतन्त्रता लोकतन्त्रले दिन्छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसले गर्दा कसैलाई एकदमै खराब गर्यो भन्ने पनि लाग्यो होला, जसले एउटा एङ्गलबाट हेर्नु। एकछिनलाई मान्नुहोस्, तपाईँलाई हामीले 6700 वार्डमा निर्णय गर्दै गर्दा हाम्रा, म मान्छु ल 200 वार्डमा खराबै निर्णय पनि भयो होला माने, अब सुन्न भयो होला, मैले माने, एकछिनलाई मान्नु न, तर तपाईँले पोजिटिभली हेर्नुभयो भने 6500 वार्डमा त यिनीहरूले ठिक गरेछन् भन्ने पनि सोच्न सक्नुहुन्छ।
आफ्नो मान्छेलाई तपाईँले क्रियाशील संस्था वितरण गर्नुभयो,
अब त्यही 200 वार्डलाई लिएर तपाईँले खत्तम पारेछन् यिनीहरूले पनि भन्न सक्नुहुन्छ। अब तपाईँले, अब त्यो त तपाईँको पर्सेप्सन हो, कसरी हेर्ने हो तपाईँले हेर्ने तपाईँको दृष्टिको नजरिया हो। 200 वार्डलाई लिएर नि तपाईँले त्यसैलाई समात्दै समात्दै गर्नुभयो भने तपाईँले चाहिँ खराब मात्रै देख्नुहुन्छ। होइन, यिनीहरूले 6500 वार्डमा त राम्रो काम गरेछन् नि यार, त 200मा न खराब गरेछन् भनेर सोच्नुभयो भने तपाईँले चाहिँ त्यहाँनिर राम्रो भेट्नुहुन्छ। यो त यस्तै हो नि।
सबै सिद्धि। अब विरोधको कार्यक्रम पनि हुँदैन।
विरोधको कार्यक्रमहरू त हुनसक्छ नि। मान्छेले, मैले अघि नै भनिसकेँ नि, एउटा निर्णय गर्दाखेरि सबैलाई चित्त बुझ्छ भन्ने कुरा त जरुरी छैन नि। जब उजुरी समस्या नभई उजुरी आउँदैन, उजुरी नआएको भए हामीले हेर्नै पर्दैन थियो। उजुरी आएर हामीले एउटा निर्णयमा त पुग्नु पर्यो। निर्णयमा पुग्दाखेरि त कोही कसैलाई निर्णयको उसको पक्षमा नहुँदा चित्त नबुझ्न पनि सक्छ, दुइटै पक्षलाई चित्त बुझ्ने अवस्था नहुन पनि सक्छ होइन। तर हाम्रो एउटै पार्टी हो, हामीले मिलाउने पनि प्रयत्न गरेका छौँ धेरै ठाउँमा, मिलेर जानुहोस्, के गर्दाखेरि मिल्छ मिलाइदिने कोसिस, बसाइदिने कोसिस, उहाँहरूलाई एक ठाउँमा राख्ने कोसिस पनि गऱ्यौँ, धेरै प्रयत्न गऱ्यौँ
त्यसो नमिलेको कतिवटा जिल्ला छ ठ्याक्कै विवाद समाधान नभएको?
है। त्यस्तो नमिलेको भनेको हामीले निर्णय गऱ्यौँ, लगभग सबै जिल्ला ठाउँमा हामीले निर्णय गरिसकेको अवस्था छ।
सबै ठाउँको तपाईँहरूले विवाद समाधान गर्नुभयो,
सबै हो, अब हामीले निर्णय पुगिसकेका छौँ।
तपाईँले निर्णय गरेर पार्टी सभापतिलाई बुझाउनु भयो शेरबहादुर देउवालाई।
अब पार्टी सभापतिलाई हामी चाहिँ समय लिएर समय माग्न जानुभएको हो, हामी समय लिएर प्रतिवेदन बुझाउँदैछौँ।
कहिले बुझाउनुहुन्छ प्रतिवेदन?
अब प्रतिवेदन अब सभापतिले जहिले हामीलाई समय दिनुहुन्छ हामी बुझाउँछौँ।
अनि महाधिवेशन हुन्छ कङ्ग्रेसको?
अब सभापति प्रधानमन्त्री हुनुभएको छ, उहाँको पनि आफ्नै व्यस्तता बढेको छ, त्यसले गर्दाखेरि अब उहाँले हामीलाई समय जुन दिन दिनुहुन्छ हामी बुझाउन तयार छौँ।
त्यसो भए काहीँ पनि विवाद छैन तपाईँहरूको प्रतिवेदनमा।
होइन, विवादको मैले अघि नै यत्रो भनिसकेँ, फेरि त्यही कुरा नभन्नु न मलाई।
होइन, अहिलेसम्मको कुरा गरेको मैले।
होइन, विवाद होइन, सुन्नु न, विवादको समाधान
कतिवटा वडामा विवाद छ त, कतिवटा जिल्लामा विवाद छ त, तपाईँले समाधान गर्न नसकेर सभापतिलाई लेख्नु भयो होला नि, यी जिल्लामा यसरी हामीले गर्न सकेनौँ भनेर।
होइन, हामीले विवादको समाधान गरेर पठाएका छौँ। तपाईँलाई अर्को पनि बताइदिइहाल्छु, हाम्रो मापदण्डले के भन्छ भने काङ्ग्रेसभित्रको विवाद, काङ्ग्रेस पार्टीको आफूभित्रको यदि समस्या समाधान गर्नु सहमतिले गर्नुहोस्, समितिको 7 जनाले गर्नुहोस्, सहमति हुन सकेन भने ती वडाहरूलाई बरु ड्रप गरेर जानुहोस्, पुरानै क्रियाशीलबाट 13औं महाधिवेशनकै क्रियाशीलबाट अधिवेशनमा सहभागी हुने गरी नयाँलाई 15औं महाधिवेशनदेखि लागू हुने गरी त्यसलाई ड्रप गर्नुहोस् भन्छ होइन। कतिपय ठाउँ हामीले त्यो ड्रप पनि गरे होला, कतिपय ठाउँमा त्यो ड्रप, त्यो जिल्लै हुँदैन, वडा हुन्छ।
कतिपय ठाउँमा कुन कुन जिल्लामा हुनुहोस् त त्यो?
त्यो वडा कुनै ठाउँको कुनै वडामा समस्याको समाधान हुन सकेन भने अब त्यो ठ्याक्कै भन्न अहिले त्यस्तो गाह्रो छ, तर त्यो धेरै छैन।
कतिवटा वडामा चाहिँ तपाईँले त्यसो गर्नुभएको छ? ठ्याक्कै
मैले होइन, त्यो अब 100को हाराहारी हुनसक्छ टोटलमा,
8-10 वटा छ कि 200-400 वटा छ कि 100 वटामा चाहिँ समस्या समाधान गर्न सक्नु भएन तपाईँहरूले?
त्यो हाराहारी हुनसक्छ, मैले एक्ज्याक्टली म भन्न सक्दिनँ, त्यो फिगरमा छ, अब लगभग त्यस्तै होला। र तपाईँले मैले अघि नै भनिसकेँ, यिनीहरूले 6500 ठाउँमा त राम्रो ठाउँ निर्णय गरेछ नि, 6500 वडामा भन्नुभयो भने त्यहाँ होइन, भएन भने त्यहाँ अधिवेशन, तपाईँले यसरी बुझ्नुहोस् न, सुन्नु न, त्यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, त्यहाँ पनि महाधिवेशन रोकिँदैन।
तर पनि त 100 वटाको समस्या समाधान गर्न सक्नु भएन नि त। क्रियाशील सदस्य विवाद किन समाधान भएन? महाधिवेशन हुन्छ अब काङ्ग्रेसको
अब यसरी बुझ्नु होला, फेरि गलत ढङ्गले नबुझ्नुहोस्। त्यसलाई चाहिँ हुन्छ, त्यहाँ कसरी हुन्छ भने 13औं महाधिवेशनको हाम्रा क्रियाशीलहरू छन् नि त, 13औं महाधिवेशनबाट नवीकरण भएर आएका छन् नि त, हो, तिनीहरूकै सहभागितामा महाधिवेशन हुन्छ, वडा अधिवेशन हुन्छ।
वडा अधिवेशन हुन्छ, कसरी हुन्छ? त्यसो अहिले पछिल्लो समय सदस्यता लिनेले अब सहभागी हुन पाउँदैन।
त्यो त्यही जहाँ स्थगित भएको छ त्यहाँ त्यो वडामा मात्रै। हाम्रो मापदण्डले पनि त्यही भन्छ। हाम्रो मापदण्डले बहुमतले निर्णय गर्ने मापदण्ड छैन, एक। दोस्रो कुरा भनेको चाहिँ तपाईँलाई चाहिँ बहुमतले निर्णय नगर्ने बित्तिकै त हामीलाई सहमति खोज्नुपर्ने हुन्छ, सहमति नहुने बित्तिकै त स्थगन गर्नुपर्छ भनेर हाम्रो मापदण्डले भन्छ, त्यही अनुसारले स्थगन भएको छ।
त्यसो सर्वसम्मत रूपमा निर्णय गरेर जानुभयो नि तपाईँहरू, सातैजनाको बिचमा मन मिल्यो,
सबै सर्वसम्मत, सातैजनाको बिचमा सबैको सर्वसम्मत निर्णय हो। हाम्रो छैन, भएन, छैन।
काहीँ पनि विवाद भएन तपाईँहरूको बिचमा।
अब भए पनि सब मैले अघि नै भनिसकेँ, असहमतिहरूलाई हामीले सहमतिमा टुङ्ग्यायौँ।
यसपटक कांग्रेसमा गुट देखिएन तपाईँहरूको बिचमा, सातजनाको बिचमा गुटको प्रभाव परेन।
हाम्रो बिचमा देखिए 7 जनाको बिचमा परेन, सहमतिबाट निर्णय भयो सबै कुरा। हाम्रो संयोजकले सुरुमै भन्नुभएको थियो, म कुनै पनि विषयलाई मापदण्डमा जेसुकै लेखियोस्, म यो समितिलाई विभाजित गर्दिनँ, म हरेक यो समितिबाट हुने हरेक निर्णयहरू सहमतिबाट हुनेछन् भनेर उहाँले पहिला नै वचन दिनुभएको थियो। त्यो आजसम्म उहाँले त्यो वचनको पालन गर्नुभयो। यो समितिमा आजसम्म बहुमत अल्पमत भएन।
त्यसो भए अब लागो महाधिवेशनतिर। महाधिवेशन हुन्छ श्याम घिमिरेजी, कसरी हुन्छ?
हुन्छ, महाधिवेशन नहुनु पर्ने के कारण छ?
तयारी पुरा भएको छैन, ठुलो समस्या छ, काहीँ अधिवेशन भएको छैन,
होइन, तयारी त हेर्नुहोस् अब छ होइन। अब हामीले सुन्नु न, सबभन्दा ठुलो समस्या भनेको एक क्रियाशीलको थियो, त्यो हामीले सक्यौँ। अब रह्यो कुरा तपाईँलाई निर्वाचन समितिले आफ्नो काम गर्छ होइन, काम गर्छ। अब कुनै कारणवश कुनै यो तल्लो तहका अधिवेशनहरूको डेट अलिकति वडा अधिवेशन अलिकति सर्न सक्छ।
वडा अधिवेशन हुन सकेन भने के गर्ने?
वडा अधिवेशन नभइकन त माथिल्लो अधिवेशन हुँदै हुँदैन, प्राथमिक कुरा हो त्यो त, प्रारम्भिक प्रवेश बिन्दु हो। र वडा अधिवेशन तपाईँलाई चाहिँ हामीले 12 गतेको बदलामा 2-4 दिन सर्न सक्ला तल्लो तहका अधिवेशनहरू, तर
अब 1 महिना 15 दिन बाँकी छ श्याम घिमिरेजी काङ्ग्रेसको महाधिवेशन हुनको लागि।
होइन तपाईँलाई के छ भने हामीले वडा अधिवेशन गरेर क्षेत्रीय अधिवेशन गरेर एकैचोटि महाधिवेशनमा पुग्न पनि सक्छौँ, त्यो पनि हामीसँग विकल्प छन्।
त्यसो जिल्ला अधिवेशन गर्नु पर्दैन,
होइन, जिल्ला अधिवेशनहरू गर्न पनि हामीसँग सक्छौँ। हाम्रो त हेर्नुहोस्, तपाईँले एउटा कुरा हेर्नुहोस् न विशेष, तपाईँले
कसरी गर्नुहुन्छ क्या? समय कम छ क्या? तपाईँले महाधिवेशन हुँदैन भनेर किन भन्न सक्नुहुन्न?
सुन्नु न, तपाईँले एउटा कुरा बुझिदिन म के आग्रह गर्छु भने काङ्ग्रेसको महाधिवेशनको सिस्टम के छ भने देशैभरि एकै दिन वडा अधिवेशन हुन्छ, देशै दिन एकै दिन क्षेत्रीय अधिवेशन हुन्छ, हो, देश क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन, हाम्रो त्यही हो प्रणाली, परम्परा नै त्यही हो।
देशैभरि एकै दिन वडा अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन,
त्यसले गर्दाखेरि हाम्रो एक एक दिनको कुरा हो। महाधिवेशन मात्रै 4 दिन हो, प्रदेशको अधिवेशन 2 दिन हो, अरू त सबै एक दिनमा हुने हो। अनि त देशैभरि एकै दिन हुन्छ।
तर पार्टी सभापति व्यस्त हुनुहुन्छ, प्रधानमन्त्री बन्नु भएको छ, अनि यो महाधिवेशन हुन्छ कङ्ग्रेसको?
होइन, महाधिवेशन पार्टी सभापतिले गराउने भन्दा पनि त उहाँको त टिम छ, मेकानिजम छ, हुन्छ।
पार्टी सभापतिको भूमिका हुँदैन,
उहाँले त निर्णय प्रक्रियामा बस्नुहुन्छ, निर्णय गर्दैपछि त काम गर्ने त हामीहरू छौँ नि त, फुर्सदमा गरिहाल्छौँ नि,
त्यसो महाधिवेशन रोकिँदैन।
रोकिँदैन। किन रोक्नुपर्ने कारण छैन।
अब अन्य कारणले रोकियो भने मलाई थाहा छैन।
महामारी छ, समस्या छ, बाढी पहिरो गयो भने के गर्ने, जनता मरिरहेका छन्।
अब महामारी छ, बाढी पहिरो, सुन्नु न ऋषिजी, मैले भन्छु नि, सुन्नु न,
श्याम घिमिरेजी,
यो मानवीय नियन्त्रणभन्दा बाहिरका परिस्थितिहरू निर्माण भएर पनि कुनै घटना परिघटनाहरू हुन सक्छन्, त्यो आफूभन्दा बाहिरको कुरा हो। तर तपाईँलाई चाहिँ सदस्यताका कारणले, अन्य महामारीको कारणले रोकिन सक्ला, बाढी पहिरोका कारणले रोकिन सक्यो भने अब यो त हाम्रो मानवीय नियन्त्रणभन्दा बाहिरको कुरा भयो, होइन भने महाधिवेशन हुन्छ, हुन्छ।
महाधिवेशन हुन्छ कङ्ग्रेसको,
अन्य कारणले रोकियो भने विविध कुराहरू हुनसक्छ,
कोरोनाको सङ्क्रमण भत्तै बढ्यो भने के गर्नुहुन्छ?
हो रोकिन्छ, त्यो रोकिन सक्छ, रोकिन सक्छ।
महाधिवेशन रोकिन्छ।
अब तपाईँलाई महामारी भयो नि, त्यो त त्यो डिजास्टर भयो नि, त्यो त अब नेचुरल डिजास्टर जस्तो मान्नु
महामारी भयो, जनता मर्न थाल्यो भने। तर तपाईँहरूको महाधिवेशनले जनतालाई छ नि असुरक्षित गर्न सक्छ नि, त्यतातिर पनि ध्यान दिनुहोस्।
हजुर हो, त्यो कुरामा त त्यो अवस्थामा त हुनसक्छ, तर सामान्य अवस्थामा
देशभरि आगोको भुस चाहिँ सल्क्यो भने के गर्नुहुन्छ कोरोनाले तपाईँहरूको कारणले गर्दाखेरि?
हो। त्यही त होइन, हाम्रो त्यसैले गर्दाखेरि त्यसलाई हो होइन, त्यसलाई चाहिँ हामीले के अर्थमा लिन्छौँ भने महामारी भयो त्यो त आफूभन्दा आफ्नो काबुभन्दा बाहिरको परिस्थिति हो नि, मानवीय काबुभन्दा बाहिरको अवस्थामा त जे पनि हुनसक्छ भन्ने कुरा हो,
श्याम घिमिरेजी, अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, अदालतले प्रधानमन्त्री बनाइदियो, उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ?
होइन? हेर्नुहोस्, तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने सबभन्दा पहिला तपाईँले बुझेकै विषयवस्तु हो कि यो हामीले इच्छाएको वस्तु भन्दा पनि यो हाम्रो बाध्यताको पनि एउटा परिणति हो, तपाईँले यसलाई बुझिदिनुहोस्।
ठ्याक्कै भन्नुहोस् है तपाईँ।
र हामीले अहिलेको अवस्थामा अब विगतको सरकारले जे जे कामहरू गर्यो अथवा उहाँले आफ्नै पार्टी जोगाउन सक्नु भएन, आफ्नै पार्टीभित्रको अन्तर्कलहका कारणबाट हामीले सत्ता सम्हाल्ने अवस्था सिर्जना भएको हो र यो अवस्थामा हामी छौँ। अब यो अहिलेको अवस्था भनेको कस्तो क्रिटिकल छ भने अब हाम्रो सत्ताकोले विश्वासको मत पाउने कि नपाउने भन्ने कुरा पनि अब दुईटा पार्टीको हातमा छ। या त हामीसँग जसपा तपाईँलाई चाहिँ एक भएर चाहिँ हामीलाई सहयोग गर्नु पर्यो, त्यो अवस्थामा हामीले विश्वासको मत पाउने हो।
एक भएर आउनु पर्यो, सङ्लो भएर आउनु पर्यो।
यो त गणित हो, हेर्नुहोस् है, यो गणित तलमाथि हुन सक्दैन। अर्को भनेको अब केपी ओलीजीको कृपा भयो भने या त उहाँको सिँगै पार्टीले समर्थन नदिने भनेपछि अब उहाँले माधवजीहरूलाई मिलाएर लानुभयो भने हामीले विश्वासको मत नपाउन सक्छौँ।
उहाँले त घोषणा गरिसक्नुभयो विश्वासको मत नदिने, आज संविधानको निर्णय आइसक्यो बाहिर।
अब माधवजीहरूलाई बाहिर गरिदिनु भयो भने पनि हामीले विश्वासको मत पाउँछौँ, होइन होइन जानु भएन।
तर माधव नेपाल त बाहिर हुनुहुन्छ, आज बैठकमा जानु भएन उहाँले।
अब उहाँले चाहिँ बाहिर राखिदिनु भयो भनेदेखि त अब उहाँहरूले हामीलाई सघाउनु होला।
त्यसो माधव नेपाल समूहले विश्वासको मत दिन्छ,
अब होइन, उहाँले त भन्नुभएको छ नि, माधव नेपालजीले जे भन्नुभयो नि कि मैले विश्वासको मत नदिन पनि सक्छु होइन, मेरो पार्टी एक भयो भने। तर उहाँले त्यो चाहिँ अब केपी ओलीजीको कृपा हो।
पार्टी एक भएन भने त दिन पनि सक्छु।
अब उहाँले चाहिँ पार्टी एक बनाएर लानुभयो भने हामीलाई विश्वासको मत प्राप्त नहुन पनि सक्ला एमालेको तर्फबाट, एमालेको एउटा शक्तिको माधवजीहरूको तर्फबाट। अब उहाँहरूको बिचमा भएन भन्दाखेरि त जसरी हिजो हामीलाई माधवजीहरूले नै बनाउनु भयो,
शेरबहादुर देउवालाई प्रधानमन्त्री माधव नेपालले बनाउनु भएको हो नि, उहाँले हस्ताक्षर नगरेको भए अदालतमा गएर
बनाउनु भयो, सही कुरा हो, माधवजी प्रचण्डजीहरूले नै बनाएको होइन, माधवजी प्रचण्डजीहरूले नै बनाउनु भएको हो नि। उहाँहरूले प्रचण्डजी माधवजीहरू त उहाँहरू एउटै पार्टीको मान्छे हो नि, उहाँहरूले नै हामीलाई त्यो अवस्थामा पुर्याउनु भएको हो नि त। यो त दुई मात्रै छैन नि, सबैले बुझेको कुरा हो नि।
त्यसमा शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ, त्यो सम्भावना बढ्यो।
होइन होइन, त्यो सम्भावना त अब त्यही छ, उहाँहरूको त्यो दुईवटा अवस्थामा प्राप्त हुने हो, हामीले विश्वास मत पाउने हो। अब त्यो अवस्था हुन्छ कि हुँदैन, अब राजनीतिले कतिखेर के क्वालिटी फेर्छ भन्न सकिँदैन। अब विश्वासको मत प्राप्त गरे हामीले यो हामी चाहन्छौँ यो संसदलाई आफ्नो पुरा अवधि चलाउने हाम्रो चाहना हो। तर अब तपाईँलाई के छ भने विश्वासको मत प्राप्त गर्न सकिएन भन्दाखेरि त यो 76-5 को सरकार त ले निर्वाचनमा जानुको विकल्प छैन, संसद आफै विघटन हुन्छ। हामीले
त्यसो भए संसद विघटन हुन्छ, शेरबहादुर देउवाले मुलुकलाई निर्वाचनतिर लिएर जानुहुन्छ।
होइन, त्यो त धारा 76, सुन्नु न, होइन 76-5 को प्रधानमन्त्रीले त्यो अर्को विकल्पै छैन, बाटो नै छैन भन्नुहोस् न।
भन्नुहोस् तपाईँ श्याम घिमिरेजी,
तपाईँलाई सक्दै सक्दैन, सक्दै अवस्थै छैन।
अर्को सरकार बन्न सक्दैन, कोही प्रधानमन्त्री बन्न सक्दैन, शेरबहादुर देउवाले बहुमत पुर्याउन नसक्दाखेरि संसद विघटन हुन्छ श्याम घिमिरेजी?
76 त्यो अवस्थै छैन। 76-5 को प्रधानमन्त्री पछि अर्को विकल्प नै छैन।
तर अदालतले भनेको छ नि आदेशमा, बहुमत हुँदाहुँदै संसद विघटन गर्न पाइँदैन, विकल्प हुँदाहुँदै।
के भनेको छ त्यो? त्यही त त्यो कुन अवस्था भने एकको प्रधानमन्त्री, सुन्नु न, एकको प्रधानमन्त्री, दुईको प्रधानमन्त्री, तिनको प्रधानमन्त्री, होइन, 1 2 3 बहुमतको एकको, त्यसपछि गएर दुई वा दुईभन्दा पार्टीको प्रधानमन्त्री चाहिँ दुईको, अब तिनको प्रधानमन्त्री भनेको चाहिँ लार्जेस्ट पार्टीको सबभन्दा ठुलो दलको चाहिँ प्रधानमन्त्री, होइन। त्यसपछि गएर यो त 76-5 को प्रधानमन्त्री भनेको त यो त कसैले पनि कुनै अवस्था यो तिनवटा धाराले नसकेपछि यो संसदको कुनै एउटा सदस्यले प्राप्त गर्ने तपाईँलाई चाहिँ के छ भने अवसर हो यो, र यसले पनि गर्न नसके संसद विघटन हुनेछ भन्ने कुरा त संविधानै व्यवस्था छ।
त्यसो भए अहिलेको अवस्थामा तपाईँ राष्ट्रपतिमाथि महाभियोग लाएर हटाउन सक्ने सम्भावना चाहिँ कति छ?
होइन, हामी त्यो बाटोमा जाँदैनौँ, हामी त्यो बाटोमा जाने पक्षमा छ होइन, त्यो बाटोमा होइन।
राष्ट्रपतिलाई हटाउने तपाईँहरूको कुनै योजना छैन,
अहिले हाम्रो त्यो किसिमको हामीसँग सुन्नु न, त्यो किसिमको हाम्रो बहुमत पनि छैन, एक त मत पनि छैन।
तर द्वन्द्व छ नि प्रधानमन्त्री राष्ट्रपतिको बिचमा।
दोस्रो कुरा हामी त्यति असहिष्णु पनि छैनौँ। कङ्ग्रेस पार्टी भनेको उहाँहरू असहिष्णु हुन सक्नुहुन्छ, किनभने उहाँहरू कम्युनिस्ट हो, उहाँहरूलाई त्यो छुट पनि होला अलिअलि, हामीलाई त्यो छुट पनि छैन र हामी त्यति असहिष्णु पनि हुन सक्दैनौँ। ठिक छ, प्रधान राष्ट्रपतिले आजसम्म राष्ट्रपतिको भूमिकाबाट उहाँले राष्ट्रपतिकै गरिमालाई चाहिँ तल झार्नुभयो भन्ने यो आम देशले बोलिराखेको छ, मैले बोले होइन, तपाईँहरू पनि बोल्नुहुन्छ। र तपाईँलाई के छ भनेदेखि उहाँको आफ्नो व्यक्तिगत मर्यादा पनि तल गिरेको छ भन्ने कुरा उहाँले यो देशले बोलेको छ र उहाँको आफ्नो मर्यादा सँगसँगै राष्ट्रपतीय पदको पनि मर्यादा गिर्यो भनेर भनिराखेको कुरा छ। तर पनि हामी अझै पनि आशा गर्छौँ उहाँ सच्चिनु होला, सुध्रिनु होला, उहाँमा परिपक्वताको विकास होला, उहाँले भोलिका दिनमा राष्ट्रपतीय भूमिकालाई राम्रोसँगले निर्वाह गर्नु होला भन्ने कुरामा हामी अझै पनि आशा गर्न सक्छौँ।
तर महान्यायाधिवक्ता खम्मबहादुर खातीलाई छ नि राष्ट्रपतिले शपथ ग्रहण समारोहमा छ नि जसरी शीतल निवासमा गराइन्थ्यो नि, उहाँले त सर्वोच्चतिर पठाइदिनु भयो।
तर हामी त्यो
प्रधान न्यायाधीश चोलेन्द्र जवाहरले गर्नुपर्ने स्थिति सिर्जना भयो, राष्ट्रपतिको उपस्थिति हुनुपर्थ्यो नि त, त्यसमा तपाईँहरूको विमति छैन।
ठिकै छ, ठिकै छ, उहाँले होइन होइन, अब उहाँलाई हेर्दै जाउँ न, त्यो त उहाँले जे गर्नुहुन्छ त्यो भूमिकाको त्यसको सजाय त उहाँले नै भोग्नुहुन्छ हामीले भन्दा बढी।
तपाईँहरूलाई पनि केपी शर्मा ओलीकै पथमा जानको लागि छ नि उत्प्रेरित गरिरहेको छैन। अहिले बालोटारमा काङ्ग्रेसको बैठक हुन थाल्यो फेरि, हेर्नुहोस् त, त्यो त गलत भयो नि त।
किन किन होइन, यस्तो छ होइन, यस्तो छ कुरा, तपाईँले यसरी बुझ्नुहोस् क्या,
पार्टीको बैठक प्रधानमन्त्री निवासमा सरकारी निवासमा गर्न पाउनुहुन्छ तपाईँहरूले?
सुन्नु न, अब यसलाई यसरी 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 बुझ्नुहोस् न, तपाईँले के बुझ्नुहोस् भने सुन्नु न, यो व्यवहारिक कुरा के होला भने प्रधानमन्त्रीको आफ्ना किसिमको व्यस्तताहरू पनि हुन्छन्।
साहेब घिमिरेजी, जनताले भन्न थालिसक्यो, तर पनि त पार्टी कार्यालय गर्नु पर्दैन बैठक भनेको
सुन्नु न, पर्छ, तपाईँ भर्खर प्रधानमन्त्री हुनुभएको छ, उहाँका आफ्ना किसिमको बाध्यताहरू व्यस्तता होलान् र त्यो व्यस्तताको कारणले यो पहिलो बैठक त पनि पदाधिकारी बैठक हो, सानो बैठक हो, केन्द्रीय समितिको बैठक पनि होइन, यो सानो नेताहरू शिष्ट नेताहरूको बैठक हो, सानो बैठक हो, यो अनौपचारिक बैठक हो एक प्रकारको, यो हाम्रो त्यो औपचारिक बैठक पनि होइन, यो अनौपचारिक बैठक उहाँले आज बोलाउनु भएको हो।
होइन, पदाधिकारीको बैठक नेताहरू क्या शीर्ष नेताहरू,
भनेपछि यो त होइन, अब तपाईँलाई हेर्नुहोस् होइन, अब यसलाई चेन्ज गर्नु तपाईँको भनाइसँग मेरो सहमति छ, यसलाई चेन्ज गरेर जानुपर्छ, तर कतिपय कुराहरू परम्परा पर्छ हो, ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, तर कतिपय व्यवहारिक कुराहरू पनि होलान्, कतिपय अब जस्तो यो कुरामा धेरै आपत्ति पनि किन गर्दिनँ, उमेरका पनि कारणहरू होलान् होइन, अब ओलीजीका पनि स्वास्थ्यको पनि कारण थियो होला, अब धेरै कुराहरू हुन सक्छन्।
यो त गलत परम्परा भयो नि त। पहिला केपी शर्मा ओलीले पार्टी बालोटारबाट चलाउनुहुन्थ्यो होइन, कार्यशैली चेन्ज गर्नुपर्छ है, यो जनताको प्रश्न हो श्याम घिमिरेजी।
अब त्यो कतिपय कुराहरू भनेको मान्छेको उमेर स्वास्थ्यले पनि साथ नदिएर पनि धेरै अपडाउन गर्न पनि गाह्रो होला। हुन त हाम्रो सभापति तपाईँलाई पार्टी अफिसमै गएर सधैँ मिटिङ गर्नु नै भएको हो, प्रधानमन्त्री हुनुभन्दा अगाडि होइन, पार्टी अफिसमै मिटिङ हुन्थ्यो हाम्रा सधैँ। भनेपछि अब भोलि पनि गर्नु होला। आज यो पहिलो बैठक एउटा गर्नुभयो भन्दैमा अहिले नै हामी त्यो निष्कर्षमा नपुगौँ होइन, निष्कर्षमा नपुगौँ होइन, निष्कर्षमा नपुगौँ अहिले नै
होइन, पहिलो गाँसमा ढुङ्गा लाग्यो क्या, यो त राम्रो भएन नि त। मेरो प्रश्न अध्यादेश ल्याएर तपाईँहरू एमाले फुटाउँदै हुनुहुन्छ होइन, आज केपी शर्मा ओलीले खुलासा गरिसक्नुभयो,
होइन, त्यस्तो पनि कुरा नभनौँ होइन, होइन तपाईँलाई यो पनि कुरा नभनौँ। हामीले के छ भन्दाखेरि अब हामी कसैको पार्टी तोडफोड गर्ने पक्षमा पनि छैनौँ। उहाँको पार्टी होइन, एमालेको पार्टी उहाँले नै फुटाएको हो, ओलीजीले नै फुटाउनु हो।
तर तपाईँहरूले एमाले फोड्दै हुनुहुन्छ।
आफ्नो पार्टी उहाँले इन्ट्याक्ट राखेको भए त उहाँको झन्डै दुई तिहाईको उहाँको आफ्नै मेजोरिटी थियो नि त, किन उहाँले पार्टी फुटाएको होइन? उहाँले आफ्नो पार्टीलाई कसै गरी मिलाएको भएदेखि त हामी 61 सिटवालाले त घुस्नै पाउँदैन थियौँ नि, चाहेर पनि हामीले टाउको लुकाउने ठाउँ थिएन। त्यो त सारा अवस्था त उहाँले निर्माण गर्नुभयो नि। म उहाँहरूको पार्टीभित्र किन प्रवेश गरौँ?
तर कङ्ग्रेसको काम भनेको कम्युनिस्ट पार्टीलाई फुटाउने होइन।
होइन, त्यो किन हामीले फुटाउनु पर्यो? उहाँहरू आफै फुटिरहनु भएको छ, उहाँहरू आफै फुटाइरहनु भएको छ, हाम्रो त के भूमिका त्यसमा भन्नुहोस् न? के तपाईँले देखिरहनु भएको छैन हाम्रो के भूमिका छ त्यहाँ? छ के देख्नु
अब जनताले खोप लगाउन पाउँछ नि श्यामजी,
होइन? खोप त लगाउन हाम्रो प्रधानमन्त्रीले सबभन्दा पहिलो प्राथमिकता खोप हो मेरो भन्नुभएको छ। र खोप त तपाईँलाई चाहिँ के छ भने हामीले अब लगभग धेरै आएको पनि छ अहिले, र अब विभिन्न देशहरूसँग हामीले सहयोग सहायता र किनेर पनि हामी चाहिँ के छ भन्दाखेरि खोप लगाउने कुरालाई पहिलो प्राथमिकतामा राखेर हामी चाहिँ के छ भने खोप नै हाम्रो आजको प्राथमिकता रहनेछ।
त्यसो भए पहिलो प्राथमिकता खोप हो शेरबहादुर देउवाको, जनताले खोप लगाउन पाउँछन्।
खोप हो, जनताको स्वास्थ्य सबैभन्दा पहिलो प्राथमिकता हो। र आजको दिनमा जुन कोरोनाको महामारी छ विश्वव्यापी, र त्यो कोरोनाको महामारीबाट बच्नको लागि खोप हाम्रो पहिलो प्राथमिकता हो।
Thank you so much Shyam घिमिरेजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि यो संवादको अवसरका लागि धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, Thank you.
Thank you so much.